सो गाइस, जापानमा मानिसहरू वर्षौंभरि यही एउटा रातको पर्खाइमा हुन्छन्। जब आकाशमा हजारौं रङहरू एकैचोटि फुल्छन् तब यहाँको माहौल नै बदलिन्छ। र आजको भिडियोमा मसँगै जापानको एउटा हानाबी फेस्टिभल हेर्न जाऊँ है त। जापान आएर धेरै हानाबी फेस्टिभलहरू हेरियो र आजकल चाहिँ मलाई त्यस्तो खास लाग्दैन, बट यो फेस्टिभल चाहिँ म बसेको ठाउँ नजिकै थियो। सो म चाहिँ केही राम्रा सर्ट्सहरू क्याप्चर गर्न सकिन्छ कि भनेर गएको थिएँ। जापानमा हानाबी फेस्टिभल करिब 3 शताब्दी पुरानो छ। 1733मा टोकियोमा ठुलो महामारी भएको थियो, जसमा हजारौँले आफ्नो ज्यान गुमाएका थिए र ती मृतकहरूको सम्झना, महामारी अन्त्य होस् र खराब शक्तिहरू टाढा जाउन् भनेर प्रार्थना गरेर एउटा खोलामा फायरवर्क्स पड्काइएको थियो र समय सँगसँगै त्यही परम्परा जापानको सबैभन्दा ठुलो समर कल्चरमध्ये एक हानाबी फेस्टिभल बन्न पुग्यो। हामीले केही समय आकाशमा देखिने ती रङ्गी बिरङ्गी रङहरूको लागि कसैले महिनौँ मेहनत गरेका हुन्छन्। जापानमा हानाबी हेर्ने भनेको केवल आकाशका ती रङहरू मात्र हेर्ने होइन। जति नै गर्मी भए पनि यो दिन चाहिँ यहाँका मानिसहरू युकाता लगाएर आउँछन्। बाटोको साइडमा रहेका स्टलहरूमा ताकोयाकी, याकिसोबा, काकीगोरी जस्ता समर फुडहरू खान्छन् र हानाबी हेर्दै आफ्नो परिवारसँग एउटा अविस्मरणीय पलहरू बिताउँछन्।